Hot News Express.
जनता बाढी र डुबानको पीडामा परेका बेला सरकारले पूर्व पदाधिकारीहरूको सुविधा दिने विषयलाई हतारको विषय बनाएकोमा आपत्ति जनाएका छन्। व्यवस्थापिका संसदको राज्य व्यवस्था समितिको बिहिबारको बैठकमा पूर्व पदाधिकारीलाई सुविधा प्रदान गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2073 माथि संशोधन दर्ता गराएका सांसदहरूले पूर्व पदाधिकारीहरूलाई सुविधा दिने कानून निर्माण गर्दा विज्ञहरूको सुझाव लिनुपर्ने आवश्यकता औँलाएका हुन्। संशोधनकर्ता नेकपा एमालेका सांसद गंगालाल तुलाधरले पूर्व पदाधिकारीलाई सुविधा दिने विषयलाई हतारको विषय नबनाउन सरकारसँग आग्रह गरे। तुलाधरले विज्ञहरूसँग छलफल गरेर आवश्यकता अनुसार पूर्व पदाधिकारीलाई सुविधा दिन सकिने पनि स्पष्ट पारे।
एउटा उपसमिति बनाइयोस्, उपसमितिमा छलफल गरौँ। उपसमितिमा छलफल गर्दा विभिन्न स्टेक होल्डरलाई पनि बोलाइदिउँ र विभिन्न एक्सपर्टहरूलाई पनि बोलाइदिउँ। देश विदेशको चाहिँ के प्रकारको चाहिँ अनुभवहरू छ त्यो पनि सुनौँ, हाम्रो औकात कति छ त्यो पनि हेरौँ र हामीले चाहिँ गर्न सक्ने नसक्ने खालको कुराहरू के हो त्यो पनि हेरौँ र अनि मात्रै चाहिँ के भन्दाखेरि समितिले पास गर्ने ठाउँमा जाउँ। यद्यपि यो छिटो गरियोस् भनेर भन्ने खालको कुरा त छ होइन, तर यो फास्ट ट्र्याकबाट गर्ने कुरा होइन। यो कहिले कहिले हामीले सुपर फास्ट ट्र्याकको पनि अभ्यास त गरेका छौँ संसदमा, तर त्यसो गर्दाखेरि चाहिँ सर्टेन इररहरू देखिँदो रहेछ। त्यस कारणले ल मेकिङ प्रोसेसको एउटा राम्रो चाहिँ सुन्दर पक्ष के हो भने धेरै छलफल गरौँ होइन, धेरै छलफल गरौँ र कम इरर होस् भन्ने खालको कुरामा ध्यान दिउँ।
नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले पनि पूर्व पदाधिकारीहरूलाई सुविधा दिने विषयलाई हतारको विषय बनाउन नहुने बताए। सुवालले सम्पत्ति भएका पूर्व पदाधिकारीलाई सुविधा नदिने व्यवस्था गर्न सकिने पार्टीको अडान पनि दोहोर्याए।
पूर्व पदाधिकारीहरूको पनि अब एकैचोटि यही संसदले टुङ्ग्याउनु पर्छ भनेर विचार नगरौँ। अब मान्छेको आवश्यकता हेरेर राज्यले पाल्ने हो। यो पदमा पुग्ने बित्तिकै उसलाई पाल्नै पर्छ भन्ने छैन। उसको हो छोराछोरीले नै उसलाई पालिरहेछ, सम्पत्ति छ भन्ने राज्यले किन पाल्नु पर्यो? राज्यले त कर लिन्छ सम्पत्ति अनुसार। प्रगतिशील कर भनेकै जति सम्पत्ति छ त्यो सम्पत्तिमा राज्यले कर लिएर लोक कल्याणको काम भनेको अरू जनतालाई सेवा गर्ने हो राज्यको नियमले। नत्र राज्य नै चाहिँदैन नि, बलियोले जे गरे पनि भयो नि, जङ्गल जस्तै 3% राखे जस्तै होइन। त्यसकारण हो यो पनि त त्यही हो नि, चुनाव भनेको स्वच्छ हुने होइन, पैसा बाँडेको अनि भोज खुवाएको आएको आइछ समाचार। त्यसकारण यो अहिलेलाई यो तत्कालै हामीले गर्नु आवश्यक छैन। हामीले केही संशोधनहरू राखेका छौँ।
राष्ट्रिय जनमोर्चाकी सांसद मीना पुनले जनता बाढीको पीडाबाट आक्रान्त भएका बेला पूर्व पदाधिकारीहरूको सुविधाको विषयमा छलफल गर्न नसुहाउने टिप्पणी गरिन्। पुनले जनताले गाँस र बाँस नै नपाएका बेला सरकारले यस्तो विधेयकमा छलफल गराउनुको कुनै अर्थ नरहेको पनि बताइन्।
पुरानो ठाउँमा बस्न पाएका छैनन्, जनताले यत्रो दुःख पाइरहेछन्। यो यस्तो जटिल अवस्थामा हामीले पूर्व पदाधिकारीलाई सुविधा दिने सम्बन्धी विधेयकमा छलफल गर्न खोज्दा यो सन्देश कस्तो जान्छ सभापतिजी? जनताले के भन्छन् तपाईँ राजनीतिक दलहरू, गठबन्धन सरकार? यस कारणले हामीले यो समय सन्दर्भ पनि छैन, हामीले यो बारेमा छलफल पनि नगरौँ, यसलाई पास गरेर लान पनि हुँदैन सभापतिज्यू। म त यो अनुरोध गर्न चाहन्छु।
विधेयकमा पूर्व पदाधिकारीहरूको मर्यादा क्रम तोक्दा पनि विशेष ध्यान दिनुपर्ने सांसदहरूको भनाइ छ। यो देश आवश्यकता भन्दा सांसद, मन्त्री र पदाधिकारी भएको मुलुक हो। अझ सरकार पनि 9-9 महिनामा परिवर्तन हुँदा पूर्वहरूको संख्या पनि हरेक वर्ष बढेको बढै छ। यस्तो बेला उनीहरूको सुविधामा मात्र ध्यान दिनु जनतामाथिको न्याय हुन सक्दैन। सरकारले जनताको समस्या पहिला समाधान गर्नेतिर सोच्नु पर्दछ, त्यसपछि मात्र पूर्व र वर्तमानहरूको सुविधामा ध्यान दिनु उचित हुनेछ। यसतर्फ सबैको ध्यान जानु जरुरी छ। ABC reporter Kalpana Dahal, Kathmandu.